Right guys, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला र यो भिडियो तपाईँले सक्दोसम्म लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। मेरो युट्युब च्यानल रहेको छ विमल भ्लग युट्युब च्यानल। म पनि सन्चै आरामै छु र आजको दिनको सुरुवात सँगसँगै गरौँ। आजको के भन्नु खोइ केही छैन दिमागमा यार। छ्या। गाइस सबैजनालाई स्वागत छ, नमस्कार। म विमल धमला। हेर्न सक्नुहुन्छ आज मैले तपाईँहरूलाई केही एक्स्ट्रा र केही सन्दर्भमा केही कुराहरू देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ हाम्रो दमक 10को बाटो। वर्षै पछि यो बाटोमा हुने गर्दछ हादसा र बादशाह, किनभने वर्षै पछि हुने गर्दछ ग्राभलिङ र कालोपत्रे। वर्षै पछि दमकको चोकदेखि सेतोमारीको पुछार झापा, दमक 10 सेतोमारीको पुछारसम्म वर्षै पछि बजेट विनियोजन, बजेट तलमाथि र चमचम सब एरिया। गाइस बाटोहरू छैन, पुलहरू छैन, निर्माणको कामहरू छैन, राजनीति गरे राजनीतिक, फोहोरी राजनीतिक। ओ my God, खैर केही छैन गाइस, म त्यस्तो राजनीतिक कुराहरू गर्न आएको थिइनँ। मलाई सरी माफ गरिदिनु होला, मैले राजनीतिक कुरा गर्न चाहेको थिइनँ, नचाही नचाही पनि मैले राजनीतिक कुरा गर्न खोजेछु, सरी माफ गरिदिनु होला। र म चाहिँ गाइस आज लागिरहेको छु ग्रिलतिर र हाम्रो ग्रिल पसल पनि छ र ग्रिलमा काम गर्दैछु मैले। र ग्रिलमा काम सिक्नुपर्छ, हल्का ग्राइन्डर चलाउन, मोल्डिङ मेसिन चलाउन, हल्का फित्ताहरू चलाउन सिक्यो भने, दिमाग तेज भयो भने अलिकति यस्तो यस्तो कामहरू पाइन्छ। हेर्नु त ल, दिमाग तेज भयो, दिमागमा अलिकति गोबर नभरिकन काम गरियो भने के गर्नु त गाई। सिप सिकेपछि कोही पनि भोको हुँदैन। सिप नसिक्ने भुँडी यस्तो भइसक्यो। अहिले भर्खरै भात 3 थाल जति खाएर हिँडेको। अनि ग्रिलको काम सिक्यो भने चाहिँ यस्तो खालको ट्रसहरू, झ्याल ढोकाहरू, ग्रिलमा चाहिँ नि के के बन्दछ त भन्दा shutter, chain gate, everything सबै काम पाइन्छ। यस्ता घरहरूमा ठोक्न पाइन्छ, त्यस्तो बजारहरू बनाउनु पर्यो, टेन्डर हात पर्यो भने पनि बनाउन सकिन्छ। सिप सिक्नुपर्छ गाइज, पढ्नु सँगसँगै सिप पनि सिक्नुपर्छ गाइज है। ल सबैजनाले सिप सिक्यौँ, स्वरोजगार बनाउँ, विदेशी बेरोजगार नबनाउँ। स्वदेशमा पनि के गर्न सकिन्छ र विदेशमा पनि गर्न सकिन्छ भन्ने मेरो चाहिँ भनाइरहेको छ है त। ल ल अब तपाईँको ओपिनियन पनि दिनु होला, तपाईँको प्रोटेक्सनहरू पनि दिनु होला, तपाईँको सल्लाह सुझावहरू पनि दिनु होला। आगामी दिनहरूमा कस्तो काम गर्दा कस्तो खालको चाहिँ ठाउँमा, कस्तो खालको एन्भाइरोमेन्ट पोलिसी, कस्तो खालको चाहिँ वातावरणमा चाहिँ कस्तो खालको काम गर्दा होला, कतिको जमघट, कतिको चाहिँ क्राउडमा, कतिको चाहिँ ग्यादरिङमा काम गर्दाखेरि चाहिँ अलिकति सहुलियत र अलिकति सहज हुन्छ। तपाईँहरूको पनि केही भनाइहरू यहाँ कमेन्ट। म पनि के भन्छु, तपाईँको सक्रापारा पुगेन, तपाईँको सब्सक्राइबहरू पुगिरहेको अवस्थाहरू छैन, त्यही भएर म अगाडि बढ्न पाइरहेको छैन। किनभने आगामी दिनहरूमा चाहिँ दामी भयो भने म दामी दामी माइन्ड मेकअप, दिमागमा गोबर नभरिकन एकदम खतरा भिडियोहरू लिएर आउनेछु। मेन रिजन चाहिँ तपाईँको सपोर्ट, साथ, सहयोग र हौसला चाहिएको छ। तपाईँको एक कमेन्ट, एक लाइक, एक सेयर र एक सब्सक्राइबरले गर्दाखेरि मैले पनि आगामी दिनहरूमा मेरो लागि मात्रै नभएर देशको लागि र जनताको लागि र समाजको लागि केही परिवर्तन गर्न सक्छु कि भन्ने मैले पनि सोच राखेर अगाडि बढिरहेको छु युट्युबमा। तपाईँले हमेसा साथ दिनुहोला है त। अब म चाहिँ लागिरहेको छु अहिले कामतर्फ। म काममा पुगिसके पछाडि चाहिँ म काम गर्नेछु र त्यहाँनिरका केही दृश्यहरू, भिडियोहरू पनि तपाईँहरूलाई क्लिप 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 देखाउनेछु र आगामी दिनहरूमा तपाईँहरूले सपोर्ट दिँदै जानुहोला भन्न चाहन्छु। म त्यति साह्रो एक्सपर्ट त छैन, भर्खर सुरुवात चरणमा एक वर्ष भएको छ। ल गाइस, धन्यवाद सबैलाई, जय नेपाल, जय हिन्द। ल गाइस, यो चाहिँ हाम्रो चाहिँ हो सेतोमारी दमक 10 एरियाको बस्ती र बसोबास गर्ने ग्रामीण भेगमा चाहिँ हामी बस्दै आइरहेका छौँ, हुर्किँदै आइरहेका छौँ, काम गर्दै आइरहेका छौँ है। तपाईँहरूको पनि सपोर्ट, हौसला र माया ममता चाहिँ एकदमै गाढा रहनेछ भन्न चाहन्छु। ल हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिरको सेरोफेरो, हाम्रो गाउँको मलिन वातावरण र हाम्रो गाउँको सुन्दरता हेर्न सक्नुहुन्छ, कति राम्रो सुन्दर छ है त, हरियाली बाटो। वाउ। दुईवटा केटाहरू चाहिँ कहाँबाट पढेर आइरहेका छन्, यहाँनिर बाइकमा सर्र हिँडिरहेका छन् केटाहरू। म पनि अब केटाहरू, यो पनि एउटा बाइक कुदाउने चाहिँ भ्लगरै हो, नेवार भ्लग युट्युब च्यानल छ त्यसको। अनि त्यसले चाहिँ केही प्रगति गर्न सकिरहेको छैन, त्यसले पनि भिडियोहरू बनाउँदै गइरहेको छ है त। ल म चाहिँ अहिले पुगिरहेको छु सेतोमारीतर्फतिर म लागिरहेको छु है त। अहिले चाहिँ हेर्न सक्नुहुन्छ भिडियोहरू हल्का चाहिँ सेन्टिफालाट खालको चाहिँ बनिनु पर्ने हुन्छ है त। ल हाम्रो विद्यार्थी केटाकेटीहरू पनि यहाँ स्कुल छुट्टी भएर हिँडिरहेका छन्। अनि हाम्रो दिपक सरको घर दिदी यहाँ बसिरहनु भएको छ। दिदी के छ खबर? अनि हाम्रो केटाहरू चाहिँ यहाँ सब्सक्राइबर छुट्टी भयो भने मलाई भेट्न आइरहेका छन्। सक्नुहुन्छ यहाँ मलाई भेट्नको लागि एउटा भाइ आइरहेको छ। एक्जाम सकियो तेरो? ल यो मेरो चाहिँ यो रियली एक सब्सक्राइब हो, यो चाहिँ हाम्रो डेली सब्सक्राइब हो। अब केटाहरूको यो स्कुल छुट्टी भएर भान्जा आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ यी दामी पारामा। अब केटाहरूको छुट्टी भइसक्यो। ल गाइस सबैजनालाई
सक्यो गाइस।